बनेन थाहा छ? पसिना गनाउने मान्छेले, पसिना बगाउने मान्छेले युरोप अमेरिकाबाट लिएको 50,000 को पर्फ्युम सेन्ट लगाएर हिँड्ने मान्छेलाई चुनेको कारणले देश नबनेको हो। तपाईँ पसिना गनाउनुहुन्छ भने अब पसिना गनाउने मान्छेलाई नै चुन्नु न। तपाईँले एउटा फुलको बिरुवा यहाँ रोप्नु, ए के गरेको त्यो बाख्राले खाइहाल्छ नि भन्छ एउटाले, होइन? अर्को आउँछ, ए नगर त्यो मरिहाल्छ, त्यो कसले पानी हाल्छ, तँ त गइहाल्छस् होइन, मधेसतिर गइहाल्छस् भन्छ। उसले रोप्दैन, तपाईँले रोप्दा पनि तपाईँको खुट्टा तान्छ। फुल रोप्दाखेरि मुद्दा लागेको मान्छे हो म, उद्योग खोल्दा मुद्दा लागेको मान्छे हो म, बाटो बनाउँदा मुद्दा लागेको मान्छे हो म। भिरमा पानी तानेर ल्याउँछु, पाइप तानेर ल्याउँछु, होइन? पानी आइपुगेको दिन त उच्च अदालतमा श्रीमान मैले त पानी ल्याउनै पर्यो भनेर बयान दिनु जानु परिरहेको। अलि हाँसौ न, त्यो खालको देश हो, त्यो खालको देश हो है, त्यो खालको देश हो। त्यो देशलाई अब कामप्रति तपाईँको छैन मोड्ने अभियान हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो पार्टीमा आउनु चाहनुहुन्छ भने यो पार्टीमा नेता बन्नलाई आउने होइन, म आफू पनि नेता होइन। अब मैले जन्माएको पार्टीमा म आफै नेता हो भने अरू मान्छे नेता होला त यहाँ? होइन है। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, म पसिना बगाउने मान्छे हो, मेरो छेउमा आउँदा म पसिनै गनाउँछु। यो देश किन बनेन थाहा छ? पसिना गनाउने मान्छेले, पसिना बगाउने मान्छेले युरोप अमेरिकाबाट लिएको 50,000 को पर्फ्युम सेन्ट लगाएर हिँड्ने मान्छेलाई चुनेको कारणले देश नबनेको हो। तपाईँ पसिना गनाउनुहुन्छ भने अब पसिना गनाउने मान्छेलाई नै चुन्नु न।
नगर प्रमुख भएर मैले 3.5 वर्ष तपाईँहरूको सेवा गरेँ, होइन? छातीमा हात राखेर, आत्मा साक्षी राखेर, माटोको कसम खाएर भन्छु, एक रुपियाँ पनि भ्रष्टाचार गरिनँ मैले, एकै रुपियाँ पनि घुस खाइनँ, एक रुपियाँ पनि कमिसन खाइनँ। जति सकेको मैले रोकेँ, त्यस्तो हुनु खोजेको स्थितिमा मैले रोक्ने काम बरु गरेँ। यदि त्यस्तै खालको मेयर तपाईँहरूलाई फेरि चाहिन्छ भने हामीले धनबहादुरजीलाई अगाडि सारेको छौँ, उहाँलाई भोट हाल्दा हुन्छ होला, होइन? त्यो हो। मैले धरानलाई बनाएँ कि बनाइनँ त्यो तपाईँहरूलाई मूल्याङ्कन गर्नुहोला, इतिहासले मूल्याङ्कन गर्ला। अरू मेयरले कति काम गरेको थियो र मैले कति काम गरेको थिएँ भन्ने पनि इतिहासले मूल्याङ्कन गर्ला, तर बिगार्ने काम मैले गरिनँ, होइन? त्यसले गर्दाखेरि धरानलाई जोगाइराख्ने हो भने धरानमा बिगार्ने काम नगर्ने, बनाउने काम, संरक्षण गर्ने काम, बढाउने काम गर्ने हो भने हामीले यसपालि चुनाव चिन्ह अन्जुलीको माटो छ हाम्रो, उ त्यो हो चुनाव चिन्ह, होइन? अस्ति त्यसैमा भोट हालेर तपाईँहरूले मलाई पनि माथि, होइन, कानुन बनाउने ठाउँमा पुर्याइदिनु भएको छ। त्यो चुनाव चिन्हमा यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। वडामा पनि हामी उठाउँछौँ, हाम्रो वडा प्रतिनिधि होइन पनि हाम्रो हुनुपर्छ। नगरमा पनि हामी मेयर उपमेयर सबै उठाउँछौँ, त्यो सबैलाई तपाईँहरूले भोट हालिदिनु होला। विकास हुने ग्यारेन्टी गर्ने ग्यारेन्टी म लिन्छु, मेरो अनुहार हेरेर भोट हालिदिनु, होइन? बदमासी गर्यो, दायाँ बायाँ गर्यो, अब सिधा जानुपर्ने होइन, यताउता गयो, अब यहाँदेखि नगरपालिका जानुपर्ने, यस्तो घुमेर केराबारी हुँदै उता घुमी हिँड्यो भने कानमा पक्रेर तपाईँको नगरपालिका पुर्याउने जिम्मा म लिन्छु। कुरा बुझ्नुभयो नि? तपाईँहरूले मलाई 10 वर्ष सेवा गरोस् भनेर चाहनु भएको थियो, मलाई थाहा छ, होइन? किनभने तपाईँहरूको हरेक दुःखमा मैले साथ दिँदै आएँ, होइन? कुन ठाउँमा मैले काम गरिनँ तपाईँहरूको लागि, होइन? के थोक गरिनँ मैले, सब थोक गरेँ। यस्तो मान्छे 10 वर्षसम्म हामीलाई चाहिन्छ भनेर भन्नुभएको थियो, तर भने जस्तो हुँदैन रहेछ जीवनमा, होइन? जेनजीको आन्दोलन भयो, के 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 भयो र म माथि गएँ। म माथि गए पनि मेरै भिजनबाट धरान चल्नुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा हाल्नुहोस्, विकास गर्ने ग्यारेन्टी म लिन्छु। त्यो चिज हो। अफवाहको पछाडि, भ्रमको पछाडि, गलत प्रचार प्रसारको, दुष्प्रचारको पछाडि कोही पनि नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु।